हो, दारी सारी काटेर चट्ट बनेर आउँदाखेरि कस्तो सुहायो नि, राम्रो छ नि, तपाईँले रुचाउनु भयो नि। आजभोलि त नक्कली सक्कली दारी हालेर मान्छेहरू आएपछि त बेग्लै हुन्छ नि त सान। अहिले त्यस्तै भएको छ नेपाली फिल्म जगतमा पनि। अहिले हलमा रामायण फिल्म लागेको छ। रामायण फिल्ममा त अब हेर्नुहोस् त, ओहो हाम्रो पल्सा दारी सारी टक्क नक्कली कपाल नक्कली दारी हाल्दा कति सुहाएको, कति राम्रो देखेको, पेट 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 त्यस्तो पनि हुन्छ। के लगाएको, के लगाएको यार, के गरेको यार। अरे यार नेपाली कलाकार भनेछ, नेपाली ओहो पल्सा सेलिब्रेटी भनेछ, फ्यान छ यार। अनि यस्तो नक्कली दारी नक्कली कपाल हालेर हुन्छ? आएन दारी ठिक छ, तर कपाल त पाल्न सकिन्छ नि यार, 2-4 महिना अलिकति लामो बनाउन सकिन्छ नि यार। कलाकार हो, एउटा राम्रो फिल्म आउँदैछ नि त यार। पैसा नभएको टेली सिरियल बनाएको अनि नक्कली कपाल हालेर गरे जस्तो भयो नि त। त्यो त यार सिरियस हुनु पऱ्यो नि यार। आज हेर्नु त छड्केमा अनमोल केसी अलिकति सिरियस नभएर स्क्रिप्ट नबुझिकन खेल्दाखेरि के हालत भयो अनमोल केसीको। अनि अहिले रामायण पनि कुरो नबुझिकन खेल्दाखेरि हाम्रो पल्साको के हालत भयो। पूजा शर्मा कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ? पानी पनि भन्न पाए कि पाएन फिल्मले। हाम्रा चिप्लाउने काकाले पानी पनि भन्न पाएन भन्दै हुनुहुन्छ। के हो कुरो खास जान्न खोजिरहेका छन् जनता, जनता बुझ्न खोजिरहेका छन्। हलमा पपकर्न खाएको पनि पैसा उठेन यार भन्लान् होइन, फेरि फिर्ता गर्नु पर्ला पपकर्नको पैसा पनि। यहाँ नेपाल हो, जे पनि हुनसक्छ। यहाँ रावण फिल्म हेरेको चित्त बुझेन, हाम्रो पैसा फिर्ता भयो भनेर आन्दोलन हुनसक्छ। यस्तो देश हो यहाँ। अनमोल केसी छड्केमा हेर्नुहोस् त, बब्बा के हो पारा, कसरी सुपर फ्लप हुनु पर्यो। आज त्यसरी नै हाम्रा पल्सा यस्तो अवस्थामा आउनुभयो किन? उहाँकै दारी र कपालको कारणले पनि हो भन्छन् फिल्म। खास कुरो के हो, स्क्रिप्ट पनि राम्रो नभएर हो कि कन्टेन्टमा जोड दिनु पर्यो, फिल्म हुन पर्यो, दम आउनु पर्यो फिल्ममा। स्क्रिप्ट राइटर इन्डियाबाट मगाएको भन्ने सुनेको थिएँ, के मगाएको, कसो हो, के हो कुरो, विवादै विवाद आइरहेको भएर हो कि के हो। यसमा त सुनेको थिएँ हाम्रो अनमोल केसी पनि खेल्ने भनेर, तर पछि हाम्रो पल्सा खेल्नु भएछ। बुझ्नुपर्ने हो खास कुरो केमा बिग्रियो, के कुरो भयो। यसरी नेपाली फिल्महरू यस्तै बन्दै जाने हो भने, यस्तै हुन जाने हो भने हलमा त पानी पनि भन्न पाउने होला। मुसा भ्यागुता चराचुरुङ्गोहरू त्यही मात्रै त होला नि आएर हेर्ने होइन। कतै फेरि परिवारले गुन्डो आयो अरे फिल्म हलमा भन्ने कुरा सुन्नु नपरोस्। राम्रा राम्रा फिल्म पनि छन्, आउनु पर्यो। पहिला पहिलाको फिल्म हेर्नुहोस् त कस्ता थिए पहिला पहिलाको फिल्म, बाबा 151 दिन मनाए, 51 दिन मनाए, बाबा 200 दिन मनाए दर्पण छाया फिल्म। आहा कस्तो कस्तो फिल्म थिए, खै त अहिले कहाँ गयो त्यो समय। तर एउटा कुरा भन्दाखेरि त्यो समय र अहिले समयमा धेरै फरक छ होइन। पहिला पहिला अब यस्ता मोबाइल युट्युबहरू अरू सामाजिक सञ्जालहरू थिएनन् हेर्नको लागि, बुझ्नको लागि। तर अहिले धेरै कुराहरू आए, त्यसले पनि गर्दा हो। तर पनि आउन पऱ्यो नि त राम्रो फिल्म। राम्रो फिल्म आयो भने त फिल्ममा चल्छ। दयाहाङ राईको फिल्म त आइरहेको छ, चलिरहेको छ, किन त नि छ नि यार, छ, एक्टिङ छ, बुझेर गर्छन्, त्यसै हावामा गर्छन्। अनि फिल्म नचल्दिने, अनि दयाहाङ राई यस्तो, सौगात मल्ल उस्तो, विपिन कार्की यस्तो भनेर हुन्छ। गराउनु पऱ्यो नि फिल्म गतिलो, समय हेरेर बुझेर जानेर त्यसै फिल्म बनाउने, अनि अरूलाई गाली गरिदिने, पाइनी नपाइनी। बुझ्नु पऱ्यो, राम्रो राम्रो फिल्म पनि आउनु पऱ्यो। फेरि पपकर्न खाएको पैसा उठेन भने आन्दोलन पनि हुनसक्छ है, नेपाल हो। तर अहिले पछिल्लो समय मलाई चाहिँ चित्त बुझेन। हाम्रो पल्साले पनि बुझ्नु पर्थ्यो होइन। पल्साले चाहिँ के बुझ्नु पर्थ्यो भन्दाखेरि, ए मलाई यार कुन सुहाउँछ यार, पाल्दिनँ यार कपाल, 2-4 महिना कपाल लामो पालेर के हुन्छ। यसो हेर्नु न, प्रकाशमा प्रदीप खड्काले कस्तो एक्टिङ गरेका छन्, कस्तो छ भूमिका उनको। अगस्त्य त्यसै आयो भने अगस्त्यमा सौगत मल्लको गेटअपले कति चर्चा पायो, त्यो त बुझ्नु पर्थ्यो नि यार।
अहिले रावणमा पल्साको दारीले कति चर्चा भयो, के भन्ने बुझ्नै गाह्रो छ। यस्तो यस्तो फिल्म चाहिँ आउनु भएन है नेपालमा, अलि राम्रो राम्रो चलाएको फिल्म टक्क आउनु पर्यो। ल अब फिल्म जस्तो सुकै भए पनि मेरो भिडियो पनि त्यस्तै फिल्म जस्तो नहोस्, चलोस्, लाइक सेयर सब्सक्राइब आओस्, त्यही भन्न चाहेँ। अर्को भिडियो बनाउनुलाई जोस जागर आउनु पर्यो मलाई। ल भाइ, फिल्म चाहिँ गति लगाउनु पर्छ है, पप्पन खाएको पैसा चाहिँ उठ्नुपर्छ है।